भक्तले पूजा गर्दै गरेको बेलामा जुन भगवानको भक्तले पूजा गर्दै हुनुहुन्थ्यो उहाँ नै सुटुक्क भान्छामा गएर भोजन पकाउनु भएको एउटा रोचक घटना तपाईहरुलाई सुनाउन चाहन्छु। आजकल मानिसहरू भगवानको अस्तित्वमा विश्वास गर्दैनन्, कसले देख्यो भन्छन्। अरे तपाईले नदेख्नु होला, उनले नदेख्ला, देख्नेहरू पनि हुनुहुन्छ नि। यो होइन कि तपाईले भगवान देख्नु भएन अथवा कुनै एक नेताले भगवान देखेन भनेर सबैले भगवान नदेख्ने पनि काहीँ हुन्छ। भक्त्या माम अभिजानति यवन्याश्चास्मि तत्त्वतः। गीतामा के भन्नुभयो? मलाई केवल भक्तहरूले मात्रै जान्छ है। भगवानको दर्शन गर्नेवाला, भगवानलाई अनुभव गर्नेवाला, भगवानसँग कुरा गर्नेवाला, भगवानसँग लेनदेन गर्नेवाला भक्तहरू नै हुनुहुन्छ। भगवानले भक्त बाहेक अरूसँग कुनै पनि लेनदेनै गर्नुहुन्न, कुराकानी नै गर्नुहुन्न, सम्बन्ध नै हुँदैन। भगवानलाई प्राप्त गर्ने पनि एउटा सम्बन्ध चाहियो नि। संसारमा सम्बन्ध नभइकन गल्लीको कुकुरलाई त आफ्नो बनाउन सकिन्न। हरेक कुरामा रिलेसन, सम्बन्धको महत्त्व छ। त आजकल मानिसहरू भक्तिद्वारा, प्रेमद्वारा भगवानसँग सम्बन्धित हुन चाहँदैनन्, तर उनीहरूलाई दर्शन चाहिँ चाहिन्छ। दर्शन दिनु पर्यो। कहिले हामीले सोचेका छौँ मेरो योग्यता के छ, उहाँसँग मेरो सम्बन्ध के छ? बाटोमा कति धेरै मानिसहरू हिँडिरहेका हुन्छन् र हाम्रो सम्बन्ध उनीहरूसँग हुँदैन, त्यही भएर बोलीचाली नै हुँदैन। यसरी एकअर्कालाई क्रस गरेर हामी हिँड्छौँ, तर नचिनेको भएर, आमातिरको पनि नभएर, बुबातिरको पनि नभएर हामी बोल्दा पनि बोल्दैनौँ। बोल्छौँ त? जस्तै त्यो जेब्रा क्रसिङमा हामी कस्तो भिडभाड गरेर हिँड्छौँ र कहाँ कहाँको मान्छे त्यहाँ जम्मा हुन्छ, कसैले कसैसँग केही कुरै गर्दैन। हेर्नुहोस्, यो संसारमा त सम्बन्ध चाहिन्छ, रिलेसन चाहिन्छ। त्यही भिडमा आफूले चिनेको मान्छे, आफूसँग सम्बन्ध भएको मान्छे भेट्नु भने, ए के छ तिमी पनि यहाँ, ओहो ल जाउँ त अब हाम्रोतिर भनिहालिन्छ होइन। नचिनेको मान्छेलाई मतलबै हुँदैन, जेसुकै होस्। जब यो संसारमा सम्बन्ध खोजिन्छ भनेदेखि अब भगवान्सँग सम्बन्ध खोजिँदैन। यद्यपि उहाँसँगको हाम्रो सम्बन्ध नित्य छ, अटुट छ, कहिले टुटेको छैन, तर पनि मायाको पर्दाले त्यो सम्बन्ध यति बेला ढाकिदिएको छ। त्यही भएर हामीलाई यस्तो लागिरहेको छ जगत जीवहरूलाई, देहधारीहरूलाई, होइन न, राधारानीसँग हाम्रो सम्बन्ध छँदै छैन। के सम्बन्ध छ? छैन। हाम्रो सम्बन्ध त स्त्री, पुत्र, कुटुम्ब, घरबार, संसार, देशसँग पो छ। राधारानीसँग के सम्बन्ध छ? को उहाँ? हामी डाइरेक्ट यही भन्छौँ, तर मूर्खता हो यो। हाम्रो एकमात्र सम्बन्ध राधारानीसँग हो, उहाँसँग मात्र थियो, छ, रहिरहनेछ। यो सम्बन्ध कुनै पनि हालतमा टुट्नेवाला छैन, कसैले टुटाउन सक्दैन। र संसारसँगको हाम्रो सम्बन्ध हिजो पनि थिएन, आज पनि छैन र भोलि पनि छैन। न कुनै देशसँगको हाम्रो सम्बन्ध छ, न हिजो थियो, न आज छ, न भोलि छ। न कुनै शरीर विशेषसँगको सम्बन्ध हाम्रो हिजो थियो, आज छ, न भोलि हुनेछ। हामी केवल जुन कुरा हाम्रो सम्बन्धितै छैन, ती सम्बन्ध नभएका कुराहरूलाई मेरो सम्बन्ध हो, मेरो सम्बन्ध भनेर यो एउटा मायाको भ्रामक जालमा हामी हिँडिरहेका छौँ। बस यही भइरहेको छ। घोर अज्ञानतामा हामी हिँडिरहेका छौँ। त्यस कारणले गर्दा मानिसहरू भन्ने गर्छन्, भगवान कसले देख्यो? राधारानीलाई तपाईँले देख्नुभयो, कुरा गर्नुभयो? अरे सम्बन्ध चाहियो नि। त एक सन्त हुनुहुन्थ्यो लोकनाथ गोस्वामी, श्रील नरोत्तम दास ठाकुर महाराजका गुरु महाराज, राधा विनोदको पूजा गर्नुहुन्थ्यो। अहिले पनि उहाँले जुन राधा विनोदको पूजा गर्नुहुन्छ, वृन्दावन धाममा एक प्रसिद्ध मन्दिरमा पूजा गरिन्छ। सत्य घटना हो यो, कुनै कपोलकल्पित बनावटी घटना होइन, बनावटी घटना होइन। लोकनाथ गोस्वामी उहाँ राधा विनोदको बडा प्रेमले सेवा गर्नुहुन्थ्यो, पूजा गर्नुहुन्थ्यो प्रत्येक दिन। श्री राधा कहिले चिरघाट, कहिले रासस्थलीको बकुल कदम्ब वृक्ष तल, कहिले निधिवन वंशीवट, कहिले धीर समीरमा जीर्ण वस्त्र धारण गरेर, धुलाम्य वस्त्र धारण गरेर आफ्ना प्राण प्रिय राधा विनोदको प्राणभन्दा नि धेरै आराधना गर्नुहुन्थ्यो। आफू वर्षामा भिजेर पनि राधा विनोदलाई वर्षामा भिजाउनुहुन्न थियो, सर्दीबाट जोगाउनुहुन्थ्यो, हावाहुरीबाट जोगाउनुहुन्थ्यो, कहिले वृक्षको टोटकामा लुकाउनुहुन्थ्यो, कहिले गलामा झोली बाँधेर लिएर आफू जहाँ गयो त्यहीँ जानुहुन्थ्यो। बडा प्रेम गर्नुहुन्थ्यो राधा विनोदलाई। आफ्नो हातमा राधा विनोद लिएरै हिँड्नुहुन्थ्यो। जसरी आजकल हामी देख्छौँ वृन्दावनतिर कि माताजीहरू आफूसँग बालगोपाललाई जहाँ गयो त्यहीँ लिएर हिँड्नुहुन्छ टोकरीमा हालेर माताजीहरू होइन, प्राय प्रभुजीहरू पनि नरनारी सबैजना लिएर हिँड्नुहुन्छ। त्यस्तै गरेर लोकनाथ गोस्वामी राधा कृष्णलाई लिएर हिँड्नुहुन्थ्यो। एक समयको कुरो, राधा विनोदलाई रसोई गर्ने, भोग पकाउने लोकनाथ गोस्वामीका शिष्य, दीक्षा शिष्य होइन, शिक्षा शिष्य, शिष्य बिरामी पर्नुभयो, उहाँले रसोई गर्न सक्नु भएन। अनि आश्रममा अन्य भक्तहरू रसोई गर्नको लागि त्यति खप्पिस हुनुहुन्न थियो। लोकनाथ गोस्वामी आफै त्यस्तो वृद्ध उमेरमा पनि रसोई गर्न भनेर रसोईमा जानुभयो। आफै रसोई गर्ने गर्नुहुन्थ्यो, आफै भोग लगाउने गर्नुहुन्थ्यो, सबै कुरा आफै गर्ने गर्नुहुन्थ्यो। भक्तहरूले यसो सब्जी आदि इत्यादि काटकुट गरेर दिने गर्नुहुन्थ्यो। त एक दिनको कुरो हो, राधा विनोदको सेवा गर्दै हुनुहुन्थ्यो, श्रृङ्गार गर्दै हुनुहुन्थ्यो, उहाँको रूप माधुरी हेरेर बस्नुभयो। यति सुन्दर रूप माधुरीमा मन्त्रमुग्ध भएर दर्शन गरेर दर्शन सुख लिएर बस्नुभएको थियो लोकनाथ गोस्वामी। भुल्नुभयो कि मैले राधा विनोदको लागि भोग पकाउनु पर्छ भनेर। त भइदियो के भने राधा विनोदले लोकनाथ गोस्वामीको रूप धारण गरेर, भक्तवत्सल हुनुहुन्छ, भक्त भान्छा कल्पतरु हुनुहुन्छ, उहाँको रूप धारण गरेर भान्छामा जानुभयो। भान्छामा गएर भोजन पकाउन थाल्नुभयो, भोग पकाउन थाल्नुभयो। अनि जसले कटिङ गर्नलाई सहायता गर्नुभएको थियो भक्तहरू त्यही हुनुहुन्थ्यो, तीमध्येबाट एक भक्त लोकनाथ गोस्वामीले जहाँ राधा विनोदको आरती पूजा गरेर बस्नुभएको थियो त्यहाँ दर्शन गर्न भनेर आउनुभयो। त्यहाँ पनि देख्नुभयो लोकनाथ गोस्वामीलाई भगवानको पूजा गरेर बसिरहनु भएको छ र दौडेर भान्छामा आउनुभयो। भान्छामा पनि लोकनाथ गोस्वामी नै भान्से गरेर बसिरहनु भएको छ, रसोई गरेर बस्नु भएको छ। फेरि उता जानुहुन्छ जहाँ पूजा गरिरहनु भएको छ, पूजा स्थली, त्यहाँ पनि पूजा गरेर बसिरहनु भएको छ, भान्छामा पनि पकाइरहनु। बार बार होइन के देख्दैछु मैले, यो अचम्मको कुरा देखेँ, गुरुजी त्यहाँ पनि यहाँ पनि कसरी हुन्छ यो? बार बार ती शिष्य जाने आउने गर्नुभयो। अनि त्यसपछि गुरुजीलाई भन्नु, गुरुजी हजुर यहाँ हुनुहुन्छ, यता भान्सामा पनि हजुर रसोई गर्न आइरहनु भएको छ। यो भन्ने बित्तिकै लोकनाथ गोस्वामी भान्सातिर लाग्नुभयो। भान्सामा गएर यसो हेर्नुहुन्छ त भान्सामा सबै कुरा तयार पारिएको छ, विविध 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 परिकारहरू, सुन्दर सुन्दर परिकारहरू तयार भएका छन्। कसले गर्यो यो भनेर सोध्नुभयो। हजुरले नै आएर गर्नुभएको हो भनेर सबै भक्तहरूले भन्नुभयो। मैले आएर गरेँ, म त राधा विनोदको सेवामा छु, निस्केकै छैन, म त उहाँको दर्शन गरेर बसिरहेको थिएँ, कसरी? थाहा पाउनुभयो, भक्त हुनुहुन्छ, शरणागत हुनुहुन्छ, प्रेमी हुनुहुन्छ, थाहा पाउनुभयो, हे राधा विनोद, हे राधा विनोद, हजुरले किन यति दुःख गरिबक्स्यो भनेर भन्नु। अन्तर्धान हुनुभयो त्यहाँबाट। हेर्नुहोस् त यथार्थ घटना हो। सब भक्तहरू त्यहाँ प्रसन्न हुनुभयो, खुसी हुनुभयो, प्रसाद लिनुभयो, भगवान्ले दर्शन दिनुभयो नि। त प्रिय भक्त भागवत, यथार्थमा भन्नुपर्दा भगवान्ले दर्शन दिनुहुन्छ, तर कसलाई? लोकनाथ गोस्वामी जस्ता भक्तलाई, भगवत प्रेममा चुर्लुमा डुब्नु भएको, हरदम अश्रुपात गरेर जसले आँसु झारेर आँसु बगाएर जसले राधा रानीको सेवा गर्दछ, युगलको सेवा गर्दछ, हो यस्ता भक्तलाई दर्शन निश्चित रूपले हुन्छ। तर यस्ता तार्किकहरूलाई दर्शन कदापि करोड जन्म पनि हुँदैन। पन्थाष्टु कोटि शतवत्सर सम्प्रगम्यो। अरे तार्किक भौतिकवादी जडवादीहरूको त कुरो छोडिदिउँ, शास्त्रमा बताइएको छ यदि कुनै वैज्ञानिकले करोड वर्षसम्म मनको गतिमा यात्रा गर्दछ भने पनि उसले राधा कृष्णको चरणको टुप्पो पनि दर्शन गर्न सक्दैन। योगी कुरा गरियो, योगी ध्यानी। किन भन्दा भगवान केवल भक्तहरूको माझमा आउनुहुन्छ, भक्तिद्वारा उहाँलाई बोलाउन सकिन्छ, वशमा पार्न सकिन्छ। अहं भक्त पराधीनो ह्य स्वतन्त्र इव द्विज। दुर्वासा मुनिलाई त्यही भन्नु भने भगवानले, हे दुर्वासा, मलाई वशमा पार्नको लागि केवल भक्ति मात्र एउटै उपाय हो है। भक्तहरूद्वारा म सजिलै वशमा पर्छु, भक्तहरूको घरमा हुन्छु म, कहिले रसोईमा हुन्छु, भक्तहरूलाई के गर्नु छ सहायता गर्छु, कृपा गर्छु, दर्शन दिन्छु, प्रेम आफ्नो प्रेममा डुबाउँछु, औधी माया गर्छु भक्तलाई, औधी प्रेम गर्छु, मेरो प्राणै हो भक्तहरू भनेर भन्नुभएको छ राधा माधवले। त त्यस कारणले गर्दाखेरि भक्तिभन्दा सरल, सरस, उत्तम र प्रभुलाई प्राप्त गर्ने अरू कुनै पनि मार्ग छैन, छैन, छैन। अरू मार्ग बडा कठिन छ, कठिन भए पनि निश्चित छैन। ठिक छ, कठिन भएर प्राप्त गरे त हुन्थ्यो नि ज्ञान मार्ग, भक्तिको ज्ञान भनेको होइन, अर्थात् निर्विशेष निराकार उपासनालाई ज्ञान मार्ग भनिन्छ, निराकार मार्ग, अनि त्यसै गरी आएर ध्यान मार्ग, योग मार्ग, यी मार्ग भने बडा कठिन छन्, गाह्रो पनि छन्, रस पनि छैन, र पछि के हो के हो, पाइने हो पाइने होइन, त्यसमा कुनै निश्चितता हुँदैन। तर भक्ति जीवन गीतामा भगवानले के बताउनु भयो, यस जीवनमा भक्तले भक्ति गर्दा गर्दै ऊ असफल भयो, भगवानलाई प्राप्त गर्न सकेन, बिचमा ऊ तल झर्यो भने पनि नष्ट हुँदैन, भक्ति जीवन नष्ट हुँदैन, अर्को जीवन अर्को जन्म त्यहीँबाट सुरु गर्न पाउँछ। तर अरू कुराहरू त्यस्तो हुँदैन। योग, ध्यान, भौतिक उपलब्धि, भौतिक योग्यता, डिग्री, पिएचडी, यो सबै यो जीवनमा मात्र हो, अर्को जीवनमा त्यहाँबाट सुरु गर्न पाइँदैन। जहाँ सकेको त्यहाँबाट अर्को जीवनबाट फेरि सुरु गर्न पाइँदैन, जिरोबाटै गर्नुपर्छ, सुरुबाटै। तर भक्ति, राधा कृष्णको भक्ति हेर्नुहोस् त कति सुरक्षित। पहिले पहिला कम्प्युटरमा आइडिएम भन्ने एउटा सफ्टवेयरबाट डाउनलोड गरिन्थ्यो सफ्टवेयरहरू। त्यसले के गर्थ्यो भन्दाखेरि इन्टरनेट कनेक्सन डाउनलोड गर्दा गर्दै इन्टरनेट कनेक्सन गयो, डाउनलोड बिचमै रोकियो भने पनि, कम्प्युटरै बन्द भयो भने पनि पछि कम्प्युटर खोलेर फेरि रिज्युम गर्न सकिन्छ, जहाँसम्म डाउनलोड गरेको त्यहीँबाट रिडाउनलोड गर्न सकिन्छ। तर अर्को तरिकाले डाउनलोड गर्यो भनेदेखि यदि इन्टरनेट गयो, यदि कम्प्युटर बन्द भयो, अफ भयो भने फेरि सुरुबाटै डाउनलोड गर्नुपर्छ। हो, भक्ति जीवन पनि त्यस्तै हो। राधा कृष्णको भक्ति जहाँबाट हामीले अन्त गरेका छौँ अर्को जीवनमा त्यहीँबाट सुरु गर्न पाइन्छ, रिज्युम गर्न पाइन्छ। भक्ति कहिले नाश हुँदैन। थोरै मात्र पनि भक्ति गरिएको छ भने भगवानले गीतामा भन्नुभएको छ, नेह विक्रमनाशोस्ति प्रत्यवायन विद्यते स्वल्पम अप्यस धर्मस्य त्रायते महत्व। मेरो प्रेम भक्तिको मार्गमा थोरै पनि यदि कसैले केही गर्दछ भनेदेखि अब ऊ ठुलोभन्दा ठुलो जोखिमबाट, सङ्कटबाट उसको रक्षा हुन्छ, म बचाउँछु। यति हुँदाहुँदै पनि यदि हामी भक्ति मार्गमा आउँदैनौँ, यो प्रेम मार्गमा आउँदैनौँ, हामी राधारानीलाई स्वीकार गर्न तयार छैनौँ भनेदेखि हाम्रो जीवन कति दुर्दशापूर्ण हुन्छ त्यसको हामी विचार गर्न सक्छौँ। कति दुर्दशापूर्ण हुन्छ होला।